वर्तमान सञ्चार मन्त्री तथा प्रविधि मन्त्री प्रवक्ता ज्यूले यस्ता खालका शब्द, जिब्रो चाहिँ के अरे थुत्छु, जिब्रो थुत्नु पर्ने भन्ने जस्ता शब्दहरू प्रयोग गरेर गर्दाखेरि हामीलाई कति चाहिँ के अरे पीडा हुन्छ। हाम्रो मन चाहिँ के अरे वास्तवमा भन्यो भने हामीलाई पोल्छ यस्ता शब्दले। एक त त्यसै पनि हाम्रो प्रहरी ज्यादै चाहिँ के अरे पीडित हुँदै आइरहेको छ राजनीतिक चाहिँ के अरे त्यो हस्तक्षेपहरूबाट।
जनताले दुःख पाएको पाइ नै भए, युवाहरू बेरोजगार भएको भई भए, शिक्षा प्रणाली उही सनातन पुरातनवादी नै भयो, सबै प्रकारको अप्ठ्याराहरू परे। त्यही अप्ठ्यारा पारलाई अब सडक, सदन, सरकार सब ठाउँबाट आवाज उठाउनु पर्यो, मिडियाले आवाज उठाउनु पर्यो, नत्र देश झन् बर्बाद हुने सम्भावना बढ्यो। त्यसो भएको हुनाले यो कुरा तपाईँहरूलाई त मैले भन्न जस्तो लागेको थिएन, तपाईँहरूलाई त ए हाम्रो पार्टीले मात्रै गरेको छ, अरू कसैले गरेको छैन भन्ला भन्ने जस्तो लागेको होला, तर मैले यो भने,
नातावादी कृपावादी भन्नुभयो, तपाईँकै पार्टीमा चाहिँ छोरी ज्वाइँ दाई सबैलाई समेटेको छन्, तपाईँले फेरि नातावाद कृपावाद भन्नुहुन्छ। त्यो आफ्नो आङको भैँसी नदेख्ने अर्काको आङको भैँसी
मैले अर्काको र आफ्नो भनिनँ नि भनेर मैले तपाईँलाई प्रश्न सोधेँ। के सोधेँ? न्याय ठुलो कि नाता ठुलो भनेर सोधेँ।
यहाँ भन्दा पनि संसदमा चाहिँ प्रचण्डले सुन्ने गरी बोल्दाखेरि चाहिँ
संसदमा म अहिले छैन, तपाईँले जान दिनु भएन।
होइन, अगाडि त हुनु।
संसदमै भनेको छ, तपाईँ युट्युब हेर्नुहोस्, मैले संसदमा बोलेको जति कुरा छन् त्यो अहिले कसैले बोल्न सक्दैन। संसदमा मैले जति बोलेको छु, मैले यतिसम्म बोलेको छु, ए अपराधीहरू हो, यो सदनमा अपराधी अपराधी टन्न भरिएर बस्ने हो भनेर सम्म प्रश्न गरेका थिए, नियम आपत्ति गरेका छन् त्यहाँ।
ल ताली।
त्यसो भएको हुनाले कुरा त्यही हो।
त्यो कुरा हामीले अब कार्यकारी राष्ट्रपति प्रणालीमा नगए हुँदैन। यो पार्लियामेन्ट्री सिस्टम अफ डेमोक्रेसी नेपालको अभिशाप भइसकेको छ, यो कामै लाग्दैन। नम्बर 2। नम्बर 3 चाहिँ नि यसरी चाहिँ नि ओहदा माथिल्लो तहको ओहदामा बसेर तलसँग जोडी खेल्ने चाहिँ नि यो सुहाएन, सुन्न पनि सुहाएन र तिमी तल ओर्लिन्छौ भनेदेखि तिमीलाई तलबाट ठटाउँछ पनि मान्छेले, यो पक्का कुरा हो। त्यसैले होस गरौँ। आज युवाहरूलाई यसरी युवाहरूलाई हेपेर उनलाई उनीमा डन्डा चलाएर कुनै पनि सरकार चलेको छैन, पञ्चायतमा चलेन। त्यसैले वीरे चोर देश चोर भने, यता पनि बेसरी टिचरमा ज्ञानी चोर देश चोर भने कोही भनेका युवाहरूले नै हो र ती युवाले यिनीहरूलाई माथि पुर्याएका छन्। आज त्यही चाहिँ नि युवाहरूलाई सेकेन्ड पिँढी र थर्ड पिँढीलाई चाहिँ नि यही नेताहरूले चाहिँ आफू माथि पुगे, यिनको नाराबाजीमा अब तिनलाई चाहिँ नाराबाजी गर्न नदिने, कस्तो गजब कुरा। त्यसैले यो एकदम दुई जिब्रे कुराहरू भएको छ। हाम्रो भूमि यही नेताहरूले यही ग्रुपहरूले भूमि हाम्रो भूमि अन्तलाई अरूलाई दिइसके र हामी लुट मचिया छ मुलुकको धनमा, हामी ऋणमा डुबेका छौँ। अब यसरी चल्दैन, सबैले अब भनौँ यो चल्दैन। हामीले अगाडि चाहिँ नि अर्को प्रणालीमा जानुपर्छ र त्यो डेमोक्रेसी भित्रबाट हुनुपर्छ। त्यो भने कार्यकारी राष्ट्रपति तपाईँ डेमोक्रेसीबाट गर्न हुन्न भनेदेखि तब बाहिरबाट कोही आयो भनेदेखि हामीलाई केही नभन्नु होला। धन्यवाद, thank you.
चाहिँ हामीले केही त्यसमा प्रकाश पार्ने कोसिस गरेका छौँ। त एउटा दुःखद कुरा चाहिँ के हो भने हामीले जसलाई अभिभावक मानेर हिँडेका छौँ, जो हाम्रो अभिभावक हो, जो हाम्रो संरक्षक हो, त्यही संरक्षककै हातबाट अनि हाम्रा अर्का अभिभावकको जिब्रो थुतिनु पर्ने भन्ने जुन त्यस्तो खालको निकृष्ट शब्दहरू प्रयोग आउँछ भनेदेखि त्यो जिब्रो थुत्नुको अर्थ के? जिब्रो थुत्नुको अर्थ अब आइन्दा त बोल्न सक्दैनस्, नबोल, तेरो बोल्ने अधिकार छैन भन्ने नै हो। त्यो त नितान्त घोर अमानवीय र त्यो चाहिँ मानव अधिकारका विरुद्ध हो, अलोकतान्त्रिक हो। त्यसैले यस्ता खालका शब्दहरू आइन्दा अबका दिनमा दोहोरिन हुँदैन। यो हाम्रो चाहिँ ठुलो जोरदार माग हो र यस्तो खालको प्रवृत्तिलाई रोक्नु नितान्त वाञ्छनीय पनि छ। फेरि रोक्नै पर्छ, यस्तो हुनु हुँदैन, कुनै पनि हालतमा यस्तो हुनु हुँदैन। यो चाहिँ राम्रो संस्कार पनि होइन, शिष्टता पनि होइन र माथिल्लो ओहदामा पुगेको मान्छेले जहिले पनि संस्कार र शिष्टता चाहिँ प्रदर्शन गर्न सक्नुपर्छ र आफ्ना कुराहरू चाहिँ राख्दा मर्यादित ढङ्गले राख्नुपर्छ। कि नेपाल प्रहरी भनेको यो नेपालमा सबभन्दा सिनियर वरिष्ठ भनिन्छ जसलाई पुरानो संस्था हो यो।
राजा मल्लकालहरू लिच्छवी कालहरूमा चाहिँ जुन प्रहरी थिए ती प्रहरी चाहिँ बिस्तारै बिस्तारै काम गर्दै गर्दै आउँदाखेरि चाहिँ यो 2007 सालको क्रान्ति पछाडि, 2007 सालको क्रान्ति पछाडि चाहिँ जुन मुक्ति सेनाको रूपमा काम गरिरहेको चाहिँ थिए तिनीलाई 2012 सालमा सङ्गठित गरेर नेपाल प्रहरी भएर आएको छ र 2012 सालको ऐनले नेपाल प्रहरी चाहिँ अहिले कार्यरत छ र त्यो 2012 सालदेखि कार्यरत नेपाल प्रहरीका हामी विभिन्न दर्जामा कार्यरत कर्मचारी हौँ र अहिले अवकाश प्राप्त भएका हौँ। र यो क्रममा 12 सालदेखि अहिलेसम्मको अवस्थामा हामीले धेरै आरोह अवरोहहरू चाहिँ हामीले भोगेका छौँ, धेरै यस्ता राजनीतिक घटनाक्रमहरू चाहिँ हामीले बेहोरेका छौँ। ती सबै कुराहरूको हामी साक्षी छौँ र हामी हरेक समयमा सरकारको पक्षपाती भएर सरकारको समर्थनमा सरकारले हामीले दिएको आदेश निर्देशअनुसार चाहिँ हामीले काम गरिआएका छौँ। यो कुरा मैले यहाँहरूलाई यहाँ राख्न चाहेँ। यस क्रममा विविध समयमा जुन जुन सरकार आए ती सरकारहरूले प्रहरीलाई त्यही ढङ्गको महत्त्व दिएर त्यही ढङ्गले काम दिएर प्रहरी खास गरेर शान्ति सुरक्षा र अनुसन्धानको यो दुईटा अपराध नियन्त्रण, अपराध रोकथाम र अपराध अनुसन्धानको काम लिएर बसेको यो प्रहरी सङ्गठनलाई सबै सरकारहरूले उत्तिकै महत्त्व दिएको अवस्थामा अहिले केही दिन अगाडि 15 गते मात्रै अहिलेका हालका यो सरकारमा रहनुभएका सूचना सञ्चार तथा प्रविधि मन्त्री र जो नेपाल सरकारका प्रवक्ता समेत हुनुहुन्छ उहाँले पोखरामा जुन ढङ्गको एउटा आफ्नो भनाइ राख्नुभयो त्यो भनाइप्रति हामी नितान्त एकदमै दुखी र क्षुब्ध भएका छौँ। त्यस्तो खालको शब्द अहिलेसम्मको नेपाल प्रहरीको इतिहासमा कुनै पनि मन्त्री, प्रधानमन्त्री वा अरू कुनै पनि उच्च पदस्थ व्यक्तित्वहरूले चाहिँ प्रयोग गर्नुभएको थिएन। त्यसले हामीलाई चाहिँ साह्रै चोट पुर्याएको छ। त्यो हिसाबले हामी यही सन्दर्भमा हाम्रा आफ्ना धारणाहरू चाहिँ राख्नका लागि आज यस मञ्चमा हामी आएका छौँ र यही क्रमलाई मैले अब अगाडि बढाउन चाहन्छु। र आफ्ना केही यो आजको परिस्थितिको सन्दर्भमा केही विचार, छोटो विचार सँगसँगै हामीले एउटा परिषदका तर्फबाट विज्ञप्ति हामीले चाहिँ तयार गरेका छौँ। त्यो विज्ञप्ति पढेर वाचन गरेर सुनाइदिनु हुनुका निमित्त र आफ्ना छोटो धारणाहरू चाहिँ राखिदिनु हुनुका निमित्त हाम्रा पूर्व प्रहरी कर्मचारी परिषदका उपाध्यक्ष पूर्व प्रहरी नायब महानिरीक्षक शारदा भक्त रञ्जित सरलाई म हार्दिक अनुरोध गर्छु।
धन्यवाद गुप्ता साहब। हाम्रो पूर्व प्रहरी कर्मचारी परिषदका अध्यक्षज्यू लगायत अन्य परिषदका साथीहरू र पत्रकार साथीहरू, आज यस क्लबमा, रिपोर्टर्स क्लबमा पूर्व प्रहरी कर्मचारी परिषदको तर्फबाट केही कुरा राख्न पाउँदा र यहाँहरूको सामु केही कुरा भन्न पाउँदाखेरि धेरै खुसी लागेको छ। म शारदा भक्त रञ्जित पूर्व डिआइजी हुँ। यो हाम्रो पूर्व प्रहरी कर्मचारी परिषद यो 69 सालमै यो स्थापना भइसकेको थियो र हाम्रो काम भनेको मेन फोकस हाम्रो पूर्व प्रहरीहरूको हक हितको लागि, किनभने रिटायर भएर गइसकेपछि घरमा जाने र त्यसपछि कसैले वास्ता नगर्ने भन्ने कुरा त्यस्तो नहोस् भन्नको लागि यो परिषदको पनि स्थापना भएको हो। हामीले विभिन्न प्रकारको क्रियाकलापहरू पनि बेला बेलामा गर्दै आएका छौँ, जस्तै कि नेपाल प्रहरी अस्पतालमा केही समय अगाडि यो बालवालालाई मात्र पुरा फ्री ट्रिटमेन्ट चाहिँ हुने गर्थ्यो, औषधि पनि दिन्थ्यो भने यो पूर्व प्रहरीहरूलाई चाहिँ त्यसो दिने फेसिलिटी गरेको थिएन। र त्यसमा चाहिँ हामीले वार्तालाप गरेर, कुरा गरेर, हेडक्वार्टरसँग अस्पतालसँग गरेर हामीले 18 बुँदे मागहरू राखेर त्यहाँ हेडक्वार्टरसँग मिटिङमा बसेर त्यो पछि यो श्रावण 1 गतेदेखि त्यो पनि पुरा पूर्व प्रहरीहरूको परिवारहरूलाई फ्री गराउने हामीले चाहिँ सफल भयौँ। त्यसमा हामीले पूर्व प्रहरीको तर्फबाट धेरै हामीले चाहिँ धन्यवाद पनि पाएका छौँ।
पूर्व प्रहरी कर्मचारीहरूको हकहितमा हामीले जुन काम गर्दै आइरहेका छौँ, हामी राष्ट्रसेवक थियौँ, अहिले पनि हामी रिटायर भइसकेपछि पनि त्यो भावना हाम्रो अझै पनि गइसकेको छैन। हामीमा अझै भन्नुको मतलब हामी जुन त्यो पुलिसमा बस्दाखेरि जुन भावना छ, जुन स्पिरिट छ, त्यो अझै पनि हामीसँग कायम छ भनेर भन्न खोजेको हो मैले। समाजमा शान्ति सुरक्षा कायम गर्नको लागि अझै पनि माग भएको खण्डमा हामी अझै चाहिँ सक्षम छौँ। पक्कै पनि हामी रिटायर हौँ। एउटा कथन छ कि of course we are retired but not tired. हामी थाकेका छैनौँ, अझै पनि हामीमा त्यो जोस जाँगर कायमै छ, विद्यमानै छ। देशले मागेको बखत, देशले खोजेको बेला, नेपाल प्रहरीले खोजेको बेला, माग भएको बेला देशमा समाजमा शान्ति सुरक्षा कायम गर्न हामी हरदम तयार छौँ। एकातिर हाम्रो यस प्रकारको सङ्कल्प छ भने अर्कोतर्फ देशको शान्ति सुरक्षाको अभिभारा बोकेको सङ्गठन र हाम्रो पूर्व प्रहरीहरूको मनोबलमा धक्का पुर्याउने तत्त्वहरू पनि कहिले कहिले सलबलाउने गर्छन्। देशमा शान्ति सुरक्षा कायम राख्न अहोरात्र 24औं घन्टा खटिएर काम गर्ने राष्ट्रसेवकलाई झन् प्रोत्साहन दिनुपर्ने होइन र या मनोबल गिराउने हो? राष्ट्रसेवकहरूमा बढी खटिने प्रहरीहरू नै त हो नि। आफ्नो कर्तव्यलाई सर्वोपरि ठान्ने सबभन्दा पहिला र बाँकी अरू काम सोध्ने भन्नुको मतलब फर्स्ट ड्युटी हामी सोध्छौँ, त्यसपछि मात्र बाँकी कुराहरू हामी सोध्छौँ। यस्तो राष्ट्रसेवकहरूलाई मनोबल गिराउने अभिव्यक्ति देशको माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङ, नेपाल सरकारको प्रवक्ताज्यूले एकदम अमर्यादित, असभ्य, निकृष्ट शब्द प्रयोग गरी गत शनिबार पोखराको चौतारी प्रेसको कार्यक्रममा नेपाल प्रहरी 80,000 फौजको सङ्गठन प्रमुख प्रहरी महानिरीक्षक, जो कि विशिष्ट श्रेणी पनि हुनुहुन्छ, राष्ट्रसेवकलाई जिब्रो थुत्नु पर्ने भनिदिएको अभिव्यक्तिले सम्पूर्ण प्रहरी कर्मचारी तथा हामी पूर्व प्रहरी कर्मचारी सम्पूर्ण सदस्य मर्माहत भएका छौँ। दुःख लागेको छ। एउटा पढे लेखेका गरिमामय मन्त्री पद प्रवक्ता समेतको जिम्मेवारी लिएर देश हाँक्ने भाषण दिएर हिँड्ने उहाँबाट जनताले धेरै के आशा गर्न सकिन्छ र? यसले उहाँको पोलिटिकल क्यारियरको ग्राफ जुन छ त्यो घटाउँदै गइरहेको छ। हाल नेपालमा करिब 80,000 प्रहरीले देशको कुना कन्दरामा विगत स्थानमा कार्यरत रही देशमा शान्ति सुरक्षा अमन चैन कायम गर्न खटिरहेको कसैसँग लुकेको छैन, यो सर्वविदितै छ। यस्तै करिब 40,000 पूर्व प्रहरीहरूले मोरल सपोर्ट प्रदान गरी पूर्व प्रहरी कर्मचारी परिषदले जुनसुकै बेला पनि साथ दिन तयार रहेको अभिव्यक्ति हामी दिन चाहन्छौँ। नेपाल प्रहरी हाम्रो मातृ सङ्गठन हो। मातृ सङ्गठनलाई जुन बेला पनि हामी चाहिँ सहयोग गर्नको लागि, एकताबद्ध हुनको लागि हामी चाहिँ तयार छौँ। यस्तो अमर्यादित तौरले अभिव्यक्ति दिने मन्त्री प्रवक्ताज्यूलाई सबक सिकाउनै पर्ने भएकोले पूर्व प्रहरी कर्मचारी परिषदले यो प्रेस मिटको आयोजना गरी प्रेस विज्ञप्ति मार्फत यहाँ समक्ष पेश गर्न चाहन्छु। पढेर सुनाउँछु। धेरैभन्दा धेरै यस विज्ञप्तिलाई प्रचार प्रसार गरिदिनु हुन पत्रकार साथीहरूलाई हार्दिक अनुरोध पनि गर्दछु। म यो विज्ञप्ति पढ्न चाहन्छु। प्रेस विज्ञप्ति 2081 साल भाद्र 15 गतेका दिन पोखरामा प्रेस चौतारीद्वारा आयोजित कार्यक्रममा सूचना तथा सञ्चार प्रविधि मन्त्री एवं नेपाल सरकारका प्रवक्ता मान्य पृथ्वी सुब्बा गुरुङज्यूले आफ्नो मन्तव्यका क्रममा नेपाल प्रहरीका प्रहरी प्रमुखको जिब्रो थुत्नु पर्ने जस्तो अलोकतान्त्रिक, अमर्यादित र आपराधिक तथा गुण्डागर्दी शैलीको भाषा प्रयोग गर्नुभएको सञ्चार माध्यमबाट प्रसारित समाचारप्रति पूर्व प्रहरी कर्मचारी परिषद नेपालको गम्भीर ध्यानाकर्षण भएको छ। सरकारको मन्त्री पद भनेको आम नागरिकले भरोसा गर्ने उच्चतम अभिभावकीय संस्था भएको र त्यसमाथि पनि सरकारको प्रवक्ता समेत रहेका मन्त्रीज्यूले घोर अमानवीय अमर्यादित अशिष्ट सबै शब्द प्रयोग गरी नेपाल सरकारकै कानुन कार्यान्वयन गर्ने अभिन्न अङ्ग प्रहरी सङ्गठन जस्तो गरिमामय संस्थाको प्रमुख प्रहरी महानिरीक्षकको जिब्रो थुत्नुपर्ने भन्ने अशोभनीय भाषा प्रयोग गर्नु नितान्त दुःख र लज्जाजनक कुरा हो। यसबाट हामी पूर्व प्रहरीका सकल दर्जा अत्यन्त दुखी र क्षुब्ध भएका छौँ। 80,000 प्रहरी कर्मचारीका अभिभावक तथा सङ्गठन प्रमुख, 40,000 बराबरीका पूर्व प्रहरी कर्मचारी तथा तिनका परिवारका संरक्षक, राष्ट्रको शान्ति सुरक्षाको जिम्मेवारी लिएका प्रमुख व्यक्ति र सरकारकै सुरक्षा सल्लाहकार नै सरकारको नै सल्लाहकारको नै जिब्रो थुत्नुपर्ने भन्ने जस्तो कटु अप्रिय शब्द प्रतिशोधपूर्ण ठहर हुन्छ। यो शैली भाषागत होस् वा सामाजिक हिसाब कुनै पनि कोणबाट प्रिय होइन। यस्तो अत्यन्त निकृष्ट भाषा प्रयोग गरेर अनुशासित प्रहरी कर्मचारीको मानमर्दन गर्ने तथा मनोबल गिराउने मनसाय प्रकट भएकोले यस घटनाको पूर्व प्रहरी कर्मचारी परिषद नेपाल घोर आपत्ति र निन्दा गर्दछ। मानवाधिकार र स्वतन्त्रताको अर्थ सीमाविहीन र अरू मर्यादामा आँच आउने तथा अरूको अधिकारमा अतिक्रमण गर्ने क्रियाकलाप गर्नु किमार्थ होइन। अत यस घटनामा माननीय मन्त्रीज्यूले गर्नुभएको क्षुद्र व्यवहारप्रति स्वयं आफैले लज्जाबोध गरी सार्वजनिक रूपमा माफी मागेर आगामी दिनमा यस्ता गतिविधि नगर्न प्रतिबद्धता व्यक्त गर्न र गल्ती स्वीकार गरेर असल संस्कार र शिष्टता प्रकट गर्न हामी जोरदार माग गर्दछौँ। यस प्रकारका गतिविधिमाथि नियन्त्रण गर्न वाञ्छनीय समेत देखिएकोले सम्बन्धित मन्त्रीज्यूलाई आवश्यक कारवाही गर्न सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष समेत जोरदार अनुरोध गर्दछौँ। इतिहासका अनेकन कठिन मोडहरूबाट गुज्रेर ज्यानको आहुति दिएर आएका निडर, बहादुर र बुद्धिमान प्रहरी अधिकृत तथा अन्य कर्मचारी यस्ता घटनाबाट उत्तेजित र कर्तव्यबाट विचलित हुनु हुँदैन। अत आजको दिनमा पनि संयमित राखी देश र नागरिकको सेवा निष्ठापूर्वक भई समर्पण रहन बालवाला सम्पूर्ण प्रहरी अधिकृत तथा जवानहरूमा हार्दिक अनुरोध छ। साथै धैर्यता र अनुशासनको सीमाभित्र रहेर देशवासीको कल्याणकारी कार्यमा समर्पित रहन सम्पूर्ण पूर्व प्रहरी कर्मचारी सकल दर्जा समेतका पूर्व प्रहरी कर्मचारी परिषद नेपाल आह्वान गर्दछ। अध्यक्ष रमेश कुमार श्रेष्ठ, पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक, उपाध्यक्ष शारदा भक्त रञ्जित, पूर्व प्रहरी नायब महानिरीक्षक, महासचिव गुप्तबहादुर श्रेष्ठ, पूर्व प्रहरी वरिष्ठ उपरीक्षक। मिति 2081 साल भाद्र 19 गते। धन्यवाद। जय नेपाल।
डिआई साहबलाई धेरै धेरै धन्यवाद। हामीले हाम्रा कुराहरू चाहिँ यहाँ राख्दै गर्दा प्रेस विज्ञप्ति मार्फत हाम्रा केही असन्तुष्टिहरू, हामी प्रति भएका यो चाहिँ अन्यायका कुराहरू चाहिँ।
किनभने यहाँ त एउटा प्रत्येक पूर्व रिटायर भएका प्रहरी मात्रै होइन, बालवाला भए प्रहरीहरू पनि अहिले वास्तवमा विक्षिप्त भएका छन्, साह्रै दुःखी भएका छन्, साह्रै मुरमुराएका छन्, के रिसाएका छन्, चिडिएका छन्, तर व्यक्त गर्ने ठाउँ पाएका छैनन्। के को कारणले भन्दा अनुशासित भएको हुनाले। हामी अनुशासित, हामी चाहिँ के संस्कारी, किनभने यो एउटा फौज हो, एउटा अनुशासनमा हामी बाँधिएका हामी चाहिँ के अरे एउटा फौज हो, जसले गर्दाखेरि हामी बाध्य छौँ, जसले के अरे हामी यो चाहिँ के अरे जुलुस नारा हामी गर्न सक्दैनौँ अब बालवाला। तर बालवाला हामी चाहिँ के अरे अहिले पदमा भएका चाहिँ के अरे तमाम प्रहरीहरू पनि यो शब्दहरूबाट जुन प्रकारले उहाँले एउटा अपमानित शब्दहरू चाहिँ जुन प्रयोग गर्नुभयो सङ्गठन प्रमुखलाई, त्यसले गर्दाखेरि साह्रै नै उहाँहरू दुःखी भएका छन्, तर बाहिर निस्किन सकेका छैन। तर हामी रिटायर भएका हामी पूर्व प्रहरीहरू, रिटायर भएका पूर्व प्रहरीहरू हामी त्यसै चाहिँ के अरे बस्न सक्दैनौँ, किन हामी चाहिँ सहन सक्दैनौँ यस्ता चाहिँ के अरे शब्दहरू, यस्ता किसिमले चाहिँ के अरे आक्रमण भएका चाहिँ वातावरण, यस्ता किसिमका जसरी नेपाल प्रहरी जसले आज ज्येष्ठ एउटा चाहिँ के अरे देशको आन्तरिक शान्ति सुरक्षा गर्ने एउटा ज्येष्ठ चाहिँ के अरे यो एउटा संस्था हो, सङ्गठन हो। शाही नेपाली सेना अथवा नेपाली सेना भन्ने चाहिँ के अरे आफ्नो ठाउँमा छ, तर आन्तरिक सुरक्षा कायम राख्ने, शान्ति सुरक्षा कायम राख्ने चाहिँ एउटा ज्येष्ठ एउटा चाहिँ के अरे यो संस्था हो, जसले आजसम्म 70 वर्ष चाहिँ के अरे भइसकेको छ यसले सेवा पुर्याउँदै आएको। र आज यही संस्थाका प्रमुखलाई जो 80,000 प्रहरी कर्मचारीका प्रमुख र अभिभावक र संरक्षकको रूपमा कार्यरत चाहिँ हुनु भइराख्नु भएको छ र उहाँले सङ्गठन प्रमुख र ले आइजिपी साहबले नै यो एउटा चाहिँ के यो सञ्चालन गर्ने हो संस्थालाई। उहाँले देशको शान्ति सुरक्षा कुनै ठाउँमा अपराध भयो, कुनै नियन्त्रण गर्नु पर्यो, काहीँ चाहिँ के अरे त्यो शान्ति सुरक्षा पुर्याउनु पर्यो भने उहाँकै निर्देशनमा यो सम्पूर्ण राष्ट्रमा, देशमा, सबै प्रदेशहरूमा उहाँको चाहिँ के अरे निर्देशनमा कार्यहरू भइरहेको हुन्छ अथवा उहाँलाई रिपोर्टिङहरू भइरहेको हुन्छ। उहाँले आफ्नै प्रहरी कर्मचारीहरू जसले चाहिँ त्यो एउटा अपराध गरेका छन् अथवा भ्रष्टाचार गरेका छन्, जसले गल्ती गरेका छन्, आफ्नै प्रहरीहरू अधिकृत होस् या जवान होस्, उनीहरूलाई पनि कार्य गर्ने अधिकार उहाँ प्रमुखलाई हुन्छ, चिफलाई हुन्छ। भने त्यस्तो चिफ, त्यस्तो प्रमुखको हकमा हाम्रा फेरि वर्तमान सञ्चार मन्त्री तथा प्रविधि मन्त्री प्रवक्ता ज्यूले यस्ता खालका शब्द, जिब्रो चाहिँ के अरे थुत्छु, जिब्रो थुत्नु पर्ने भन्ने जस्ता शब्दहरू प्रयोग गरेर गर्दाखेरि हामीलाई कति चाहिँ के अरे पीडा हुन्छ। हाम्रो मन चाहिँ के अरे वास्तवमा भन्यो भने हामीलाई पोल्छ यस्ता शब्दले। एक त त्यसै पनि हाम्रो प्रहरी ज्यादै चाहिँ के अरे पीडित हुँदै आइरहेको छ राजनीतिक चाहिँ के अरे त्यो हस्तक्षेपहरूबाट, साथसाथै विभिन्न आक्रमणहरूबाट चाहिँ के अरे भइरहेका छन् हाम्रो प्रहरीहरूमाथि। जस्तै भनौँ अस्ति भर्खरै 30 वर्षले गर्दाखेरि 30 वर्ष यो नियम लगाएर हामी कति चाहिँ के अरे त्यो प्रहरी कर्मचारीहरू यो समय उमेर नपुग्दै, उमेर छँदै अवकाश हुनु पर्यो र अवकाश जीवन बिताइरहेका छन्। र त्यो 30 वर्षलाई हटाएर एउटा व्यवस्थित प्रहरी ऐन, एउटा नयाँ ऐन चाहिँ के अरे निकाल्नु पर्यो भनेर हामीले वर्षौँदेखिको प्रहरी प्रमुख लगायत हामी सम्पूर्ण कार्यरत रहँदादेखि नै, हामी प्रहरी अधिकृतहरू कार्यरत रहँदादेखि नै हामीले घचघचाइरहेका छौँ, हामीले गुहार मागिरहेका छौँ, कराइरहेका छौँ राजनीतिक नेताहरूलाई, सरकारलाई, र पनि त्यो 30 वर्ष चाहिँ हटेन। तर अस्ति भर्खरै फेरि रेट चाहिँ के दिइसकेपछि अदालतले, सर्वोच्च अदालतले यो 30 वर्षलाई चाहिँ अहिले कायम नगर्नु भन्ने चाहिँ के अरे त्यो आदेश चाहिँ भयो। हुँदा पनि चाहिँ के भयो, तर लगत्तै फेरि केही दिनपछि फेरि सरकारकै चाहिँ के अरे उसमा जवाफमा लेखेको कारणले गर्दाखेरि फेरि 30 वर्ष हटायो। ल भन्नुहोस्, अब यसले चाहिँ के अरे हामी प्रहरीलाई कति चाहिँ के अरे पीडित गरे बनाएको रहेछ, कति हदसम्म हामी चाहिँ के अरे सहेर बसिरहेका छौँ। द्वन्द्व पीडितको आफ्नो चाहिँ के अरे त्यो एरिया छँदैछ, आफ्नो क्षेत्र। द्वन्द्व पीडितमा त हामी कतिले चाहिँ के अरे ज्यान गुमायौँ, कति शहादत चाहिँ के अरे हाम्रा चाहिँ प्रहरीहरू भए, अमर प्रहरी शहीद भए, साथसाथै कति चाहिँ के अरे यहाँका नागरिकहरू पनि ले आफ्नो ज्यान गुमाउनु पर्यो, कति सुरक्षाकर्मीहरूले ज्यान गुमाउनु पर्यो, त्यो आफ्नो ठाउँमा छ। रात दिन चाहिँ रातभरि हामी 24 घन्टा ड्युटीमा हामी काम गरिरहेको। तपाईँहरूले देख्नुहुन्छ यहाँ चाहिँ के अरे हाम्रा ट्राफिक प्रहरीहरूलाई हेर्नुहोस् त, कस्तो अवस्थामा चाहिँ कस्तो स्थितिमा यिनीहरू रातभरि कस्तो कस्तो घाममा कस्तो पानी भएको बेलामा पनि यिनीहरूले आफ्नो चाहिँ के अरे कर्तव्य निर्वाह गरिरहेका छन्। र काहीँ चाहिँ के अरे कुनै घटना घट्ने बित्तिकै प्रहरीलाई सम्झिरहेको हुन्छ हाम्रा नागरिकले, पीडित नागरिकले प्रहरीका पुग्छन्। अनि प्रहरीका पुगिसकेपछि अनि कानुनी कारवाहीको हकमा हस्पिटलमा जाने, कहाँ लिएर जाने, उपचार गर्ने, के गर्ने, त्यो सम्पूर्ण काम प्रहरीले गरिरहेको हुन्छ कहीँ कुनै पनि चाहिँ दुर्घटना हुँदाखेरि। यस्तो प्रहरी संस्थामाथि यस्तो किसिमको एउटा चाहिँ के अरे शब्द चाहिँ के अरे प्रयोग गरेर सङ्गठन प्रमुखलाई नै आक्रमण गर्ने, सङ्गठन प्रमुख माथि नै यस्तो किसिमको गर्ने, सङ्गठन प्रमुखलाई त कुनै सरकारले त कुनै पनि कार्य गर्न सक्छ नि बाबा, हटाउन पनि सक्छ, निकाल्न पनि सक्छ यदि चाहिँ के अरे उसले गलत काम गरेको भए। तर यसरी शब्दहरू चाहिँ के अरे ठाउँ ठाउँमा मन्त्रीहरूले चाहिँ के अरे प्रयोग गर्नु त उचित होइन नि। यो कुनै पनि हालतमा चाहिँ के अरे यो चाहिँ सही नै हुँदैन वास्तवमा भन्यो भने। त्यो स्तरको केन्द्रीय स्तरको फेरि चाहिँ अनुभवी मन्त्रीज्यू उहाँले चाहिँ के अरे यस्तो चाहिँ के अरे शब्द प्रयोग गर्दाखेरि सिधै चाहिँ के अरे हाम्रो चाहिँ उहाँको कुनै चाहिँ के अरे त्यो काम छ, उहाँको कुनै गुनासो छ, उहाँको केही छ भने त सिधै आइजी साहबलाई आफ्नो कक्षमा, आफ्नो चाहिँ के अरे कार्यकक्षमा मन्त्रालयमा बोलाएर उहाँले भन्न सक्नुहुन्छ नि, ल आइजी साहब तपाईँको चाहिँ के अरे यस्तो चाहिँ के अरे भन्नुभयो, अलिकति मलाई त चाहिँ के अरे ठिक लागेन, अथवा चाहिँ तपाईँ यसो गर्नुहोस् उसो गर्नुहोस् भनेर उहाँले निर्देशनै दिन सक्नुहुन्छ। निर्देशन दिन सक्ने चाहिँ के अरे स्तरको चाहिँ के अरे उहाँ हुनुहुन्छ देशको एउटा मन्त्री भनेपछि त्यस्तो चाहिँ के अरे मन्त्रीबाट यसरी सङ्गठन प्रमुखलाई होच्याउने अथवा केही पनि चाहिँ के अरे यो त केही होइन, यो त मेरो त चाहिँ के अरे यो बडीगार्ड भन्दा पनि एउटा चाहिँ के अरे तल्लो स्तरको चाहिँ के अरे त्यो उहाँले के किसिमले व्यवहार गर्नुभयो। अब यो कुरो चाहिँ के अरे वास्तवमा यसले गर्दाखेरि हामी ज्यादै नै चाहिँ के अरे विक्षिप्त भएका छौँ, ज्यादै दुःखी भएका छौँ। हेर्नुहोस् हगि अब धेरै कुराहरू चाहिँ के अरे जति गरे पनि त्यही हुन्छ। अब यो हामीले पूर्व प्रहरी कर्मचारी परिषदको तर्फबाट अहिले हामीले एउटा प्रेस विज्ञप्ति भर्खरै हाम्रो चाहिँ के अरे उपाध्यक्षज्यूले पढेर पनि सुनाउनु भयो, त्यसमा धेरै कुराहरू हामीले लेखेका छौँ, गरेका छौँ, तर ज्यादै नै चाहिँ के अरे हामीले सभ्य चाहिँ के अरे किसिमले नै हामीले गरेका छौँ। र त्यसैमा पनि हामीले एउटा चाहिँ के अरे यो सबैलाई अनुरोध पनि गरेका छौँ कि अब यो काण्डले अथवा यो कुराले गर्दाखेरि, यो घटनाले गर्दाखेरि हाम्रा बालमा रहेका, ड्युटीमा रहेका प्रहरी, कुनै पनि प्रहरी कर्मचारीहरू चाहिँ यसबाट चाहिँ के अरे यो ऊ चाहिँ हुनु हुँदैन, हगि दुःख मान्नु पर्दैन। र चाहिँ के अरे यसको निम्ति तपाईँहरूले आफ्नो गर्नुपर्ने काम कर्तव्यहरू, ड्युटीहरू चाहिँ के अरे गर्दै गर्नुहोस्। र यसको निम्ति हामी रिटायरहरूवाला चाहिँ संस्था छ, सङ्घ छ, सङ्गठन छ, हामी रिटायर भएका संस्थाहरू चाहिँ के अरे हामी आफ्नो किसिमले हामी उहाँहरूसँग चाहिँ एउटा भोलि आन्दोलनमै जानुपर्ने अवस्था आयो भने पनि हामी जाउँला, अथवा उहाँहरूलाई चाहिँ के अरे यसले चाहिँ के अरे हामीले यो पत्रकारहरू साथीहरूसँग चाहिँ मार्फत हामी यो चाहिँ अगाडि बढ्छौँ भनेर नै हामी यसरी चाहिँ अनुरोध पनि गरेका छौँ। र अब यो परिषद भन्ने चाहिँ के अरे शब्द, परिषद चाहिँ किन चाहिँ दुई के अरे प्रहरी सङ्गठन परिषद अथवा अरू चाहिँ के अरे किन दुई चारवटा के अरे प्रहरी चाहिँ के अरे खोल्नु पर्यो भन्दाखेरि चाहिँ के भने सङ्गठन प्रहरी सङ्गठन भूतपूर्व प्रहरी सङ्गठन धापासीमा छ, तर के भने त्यो सङ्गठन खुलेदेखिको एउटा एक छत्र एउटा चाहिँ शासन जस्तो पनि भयो र त्यहाँबाट 17-18 वर्षमा चाहिँ के अरे सम्भव पनि कुनै किसिमको पूर्व प्रहरीहरू कर्मचारीहरूबाट त्यहाँबाट कुनै लाभान्वित भएनन्। उहाँहरूको चाहिँ के अरे जति पनि रिटायर भएका चाहिँ के अरेहरू छन् त्यहाँबाट चाहिँ त्यो उनीहरूले पाउनुपर्ने कल्याण सेवाहरू हक हितहरू उनीहरूले पाउन सकेन, जसले गर्दाखेरि यो बाध्य भएर 69 सालमा 2069 सालमा यो परिषद पूर्व प्रहरी कर्मचारी परिषद नेपालको नामबाट दर्ता गरेर हामी खोल्नु पर्यो। र अहिले हामी पूर्व प्रहरीहरूकै हक हितको लागि हामी रात दिन हामी चाहिँ यसमा सोचिरहेका छौँ, काम गरिरहेका छौँ। किनभने हामीले कतिपय चाहिँ के अरे यस्ता हाम्रो परिषदबाट कल्याणकारी कामहरू पनि भएका छन्। जस्तो अहिले चाहिँ के अरे हस्पिटलको सेवाको सन्दर्भमा हामीले चाहिँ के अरे घचघच्याउँदा कराउँदा कराउँदा बल्ल बल्ल चाहिँ के अरे यो फ्री सबै बालवाला प्रहरी कर्मचारीहरूले फ्रीली चाहिँ के अरे त्यहाँ उपचार सेवा पाउने भएका छन् भने अर्को कोभिड चाहिँ के अरे 19 को टाइममा पनि हामीले कति चाहिँ के अरे हाम्रा आफ्नो पूर्व चाहिँ के अरे त्यहाँनिर मास्क वितरणहरू चाहिँ के अरे गऱ्यौँ कति ठाउँमा पूर्व प्रहरीहरूलाई चाहिँ के अरे उसमा, र त्यति बेला चाहिँ के अरे पूर्व प्रहरी कर्मचारीहरू पीडित भएका अवस्थामा हामीले त्यहाँ पुर्याउनु पर्ने हाम्रो आफ्नो चाहिँ तर्फबाट पुर्याउनु पर्ने सेवाहरू हामीले पुर्यायौँ भने भूकम्प पीडितहरूलाई पनि हामीले ठाउँ ठाउँमा गएर चाहिँ के अरे हाम्रा पूर्व प्रहरीहरू को चाहिँ के अरे कति चाहिँ के अरे घाइते भएका छन्, कति के भयो कसो भयो, त्यसमा पनि हामीले चाहिँ के अरे त्यहाँ उहाँहरूलाई पनि सेवा पुर्याएका छौँ। यसै क्रममा जाजरकोटमा भएको गत सालको चाहिँ के अरे भएको भूकम्पमा पनि हाम्रो पूर्व प्रहरी कर्मचारी परिषदले केही चाहिँ के अरे हामीले के अरे रकम हामीले चाहिँ सङ्कलन गरेर यो प्रधानमन्त्री कोषमा प्रधानमन्त्रीको राहत कोषमा हामीले जम्मा पनि गरेका छौँ। भन्दाखेरि यस्ता खालका हाम्रा कल्याणकारी कामहरू हामीले गर्दै आएका छौँ पूर्व प्रहरी कर्मचारीको हक हितको लागि। र हामी पूर्व प्रहरीहरू हामी जति अब युवा अवस्थामा चाहिँ के अरे हामीले चाहिँ के अरे हामी बिताएको हामी प्रहरी कर्मचारी हेर्नुहोस् आज यो स्थितिमा आज यो चाहिँ के अरे ज्येष्ठ नागरिकको चाहिँ के रूपमा अहिले हामी उभिराखेका छौँ। र पनि हामी यो प्रहरी संस्था र आफ्नो चाहिँ के अरे हिजो चाहिँ के अरे हिजोको चाहिँ के अरे जुन हामीले काम गरेको संस्था जहाँ चाहिँ के अरे हामीले आफ्नो एउटा सम्पूर्ण जीवन हामीले समर्पण गऱ्यौँ, त्यसलाई त हामी बिर्सन सक्दैनौँ। हामी बाँचुन्जेलसम्म हामी बिर्सन सक्दैनौँ। अब हाम्रै चाहिँ के अरे उसमा यो पूर्व सुरक्षाकर्मी परिषद का चाहिँ के अरे हाम्रो उपाध्यक्षज्यू पनि अहिले हुनुहुन्छ, यहाँ केही साथीहरू पनि हुनुहुन्छ। पूर्व सुरक्षाकर्मी परिषद पनि त्यो जन्मेको कारण पनि यही हो कि कसरी हुन्छ हामी पूर्व सुरक्षाकर्मीहरूलाई के कसरी हामी चाहिँ के अरे सेवा पुर्याउन सक्छौँ, कसरी उनीहरूको कल्याण चाहिँ के गर्न सक्छौँ र उनीहरूको हक हितहरूलाई कसरी हामी ध्यान पुर्याउन सक्छौँ भनेर नै हो। उहाँहरूको चाहिँ सुरक्षाकर्मी चाहिँ परिषदमा 7वटा चाहिँ के अरे संस्थाका चाहिँ के अरे त्यो एउटा चाहिँ समाहित छन्। सिङ्गापुर पुलिस र चाहिँ के अरे यतातिर भारतीय चाहिँ के अरे पेन्सनका चाहिँ प्रहरी, ब्रिटिस प्रहरीदेखि लिएर हाम्रो यहाँको आन्तरिक सुरक्षा निकायका सम्पूर्ण चाहिँ के अरे छन्। अब यो हाम्रो लक्ष्य भनेको के हो भने पूर्व प्रहरी कर्मचारीहरूलाई काहीँ केही चाहिँ के अरे घटना अथवा चाहे चाहिँ जवान होस्, उनीहरूलाई पनि हामीले सेवा पुर्याउन सक्ने हामीले चाहिँ के अरे त्यो छ भने हामी एउटा सङ्गठितको रूपमा भएर हामी सेवा पुर्याउन सक्छौँ। किनभने हामी एक्लो दुक्लो दुई चारजनाले मात्रै सक्दैनौँ। त्यस कारणले एउटा यो संस्था चाहियो, सङ्गठन चाहियो भनेर हामी अगाडि बढेका छौँ।